Welcome to my small vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु गाइस। आज चाहिँ म बाहिर आएको छु। हेर्नुहोस् गाइस, नाइट भ्यू यस्तो छ यतातिर। म चाहिँ बाहिर खाना खानको लागि निस्केको गाइस। हामी चाहिँ आज बाहिर झिङ्गे माछा खान आएको, तर टाइम चाहिँ एकदम थोरै छ हामीसँग, किनभने 8 बजी बन्द हुने अरे। अनि यहाँ चाहिँ अहिले 7 बजिसकेको छ गाइस। सो हजुरहरूलाई देखाउँछु म हामीले के खायो भनेर। धेरै टाइम भइसक्यो गाइस मैले चाहिँ भिडियो नहालेको, सो त्यही भएर आज चाहिँ म सानो भिडियो बनाएर हाल्ने कोसिस गर्छु गाइस। सो हजुरहरू हेरेर साथ दिनुहोला भन्दै भिडियो कन्टिन्यू गर्छु है गाइस। हेरिदिनु होला दुःख नमानिकन।
看着看着，那钱不然他会少。
हेर्नुहोस् गाइस, यहाँ झिङ्गे माछा
先点别的吧，点呀。
1 KG 650।
知道，点完就一块儿。
आज चाहिँ हामी यो लिँदैछौँ।
啊，
हामी चाहिँ आज झिङ्गे माछा किन्न आएको छ। यो चाहिँ कति 650 किलो, यता रहेको छ 550 ए 750 किलो, तर सकिसकेको रहेछ। यता रहेको छ 550, अनि यता रहेको छ 450को, तर सकिसकेको रहेछ अलरेडी। ए उतापट्टि रहेछ टन्न। कति धेरै झिङ्गे माछा हेर्नुहोस् गाइस।
赶紧的吧。
आमामा, यति ठुलो ठुलो झिङ्गे माछा हेर्नु गाइस। सम्झ तर धेरै रहेनछ, मान्छेले खाएर भ्याइसकेको रहेछ। यो थाइल्यान्डको मान्छे र चाइनिजले त यस्तो सी फुडहरू धेरै खान्छ हौ। यता पनि छ पुरै, यो कति ठुलो ठुलो छ हौ गाइस झिङ्गे माछा। आज चाहिँ हामी बाहिर आएको छ झिङ्गे माछा खानलाई। सम्झना साँचेर बाँचेर होला। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कति ठुलो रहेछ यता। यतातिर चाहिँ पानी छ हो।
我给你发了一个二维码，我们的那个啥，图片一扫码，上边就有菜单，可以在上边看一下就可以。
कस्तो रमाइलो छ नाइट
喜欢吃的都可以。
भ्यू। यो चाहिँ एकदम ठुलो रहेछ।
啊，好的，谢谢，谢谢 照顾我们的生意。
यतातिर मान्छेहरू खाइरहेको छ, यता पनि छ। यता हाम्रो टिम हो। यहाँ चाहिँ इङ्ग्लिस बोल्ने मान्छे रहेछ, सो मलाई चाहिँ रमाइलो लाग्यो, नत्र म सधैँ एक्लै हुन्छ। मेरो मोबाइल यहाँबाट झऱ्यो भने गयो। त्यसको बाद चाहिँ जता गए पनि लामखुट्टे मात्रै आउँछ। के साह्रो हो। झिङ्गे माछा खान आएको, झिङ्गे माछा
哎呀，给你拍个照吧。
油里面带 水，边卤 边炸。
आयो आयो, झिङ्गे माछा आयो। यता चाहिँ
卤完了炸的。
不是，就是那个油锅里面都有带水的，不是，不是光是那个油，干净油，你看这样子就有味。
दिदी, यता चाहिँ अझै मान्छे आउँदैछ यहाँ खानालाई। यो चाहिँ हाम्रो टिम है उता। यसरी खान थालेको छ। त्यो यस्तो राम्रो रहेछ, फोटो खिच्न पो मन लाग्यो, तर कसले फोटो खिचिदिन्छ मेरो। त्यसको बाद चाहिँ यहाँ हेर्नु न माछा यति ठुलो ठुलो होइन। हामीले यहाँ झिङ्गे माछा खाएको होइन, झिङ्गे माछा खाएर अनि यिनीहरूलाई दिएको त हेर्नुहोस् यसरी खाइरहेको छ। यति ठुलो पोखरीभरि माछै माछा रहेछ, अनि भित्र चाहिँ पुरै झिङ्गे माछा छ गाइस। हेर्नु होला तपाईँहरू पनि थाइल्यान्डमा यस्तो यस्तो हुँदो रहेछ। आज चाहिँ हामी बाहिर निस्केको थियो। हामी चाहिँ सँगै काम गर्ने कतिजना 5जना हुन्छौँ। सो कहिलेकाहीँ चाहिँ कम्पनीले हामीलाई त्यो दिएको हुन्छ नि त, कति त्यहीँको मात्रै खानु त सधैँ भनेर, कति आफूले बनाएको मात्रै खानु भनेर हामी बाहिर निस्केर बाहिर खान आउँछौँ। आज चाहिँ 2 किलो झिङ्गे माछा किनेर खायो हामीले, पेट पनि फुल।
13。
3、2、1。
यतातिर चाहिँ हेर्नु गाइस, यस्तो रमाइलो छ तर रमाइलो छ त छ, तर बेसरी साउन्ड आएको छ।
ราชพีไฟเวิร์ก 2026 ใน บัดนี้ค่ะ จังหวัด ราชบุรี ของ เรา เป็นหนึ่งในจุดหมายปลายทางท่อง เที่ยว ที่ สำคัญของ ภาคตะวันตก ด้วย ทรัพยากรธรรม ชาติที่หลากหลาย และ วัฒนธรรม ที่โดด เด่นทำให้มีนักท่อง เที่ยวเดิน ทาง มาเยือน ตลอดทั้ง ปี อำเภอบางแค ของ เราเป็น ที่ทราบ กันดีอยู่ แล้วนะคะ ว่า เป็นแหล่งผลิตวัตถุดิบ สามสิบปีแห่งแหล่ง ผลิตสินค้า GI ที่ขึ้น ชื่อ ไม่ว่าจะ เป็น กุ้ง ก้ามกราม บางแค ห รือ มะพร้าว น้ำหอม ซึ่งเป็น สินค้า ที่ ได้รับ การกา รันตีด้วย คุณภาพที่ได้ มาตรฐาน มีการส่ง ออก ไปใน ระดับ โลกและใน ระดับประเทศ ซึ่งถือเป็นความภาคภูมิใจ ของ พื้นที่ อำเภอบางแค ของเราค่ะ นอกจาก นั้น อำเภอ บางแคของเรา ความภาคภูมิใจจริงๆนะ คะ เมื่อสัก ครู่ ก็จบไป เป็นที่ เรียบร้อย นะคะสำหรับ การแสดงโขนของเราใน เรื่อง พระรามคาบ สมุทรและยกครกนั่นเอง นะคะ โดย น้องๆโรงเรียน โขนไทยโดยครู พี เป็น ผู้ฝึก สอนค่ะ นี่แหละค่ะ คือความสามารถ และ ก็ความ ตื้นตัน ของ พวกเราชาวจังหวัด ราชบุรีนะคะที่ลูก หลานของเรา มีความสามารถเก่งแบบนี้กล้าแสดงออกและร่วมสืบสาน ใน เรื่องของการแสดง แบบ ไทยๆที่โด่งดัง ไปไกล ระดับโลกอย่างโขนนั่นเองนะคะยอดเยี่ยมมากๆค่ะลำดับถัดไปค่ะแขกและผู้มีเกียรติ
मान्छे हेर्नुहोस् कति धेरै यति धेरै। आज चाहिँ यहाँ प्रोग्राम चलिरहेछ भनेर हामी चाहिँ आएको थियो। यत्रो भिडमा म हरायो भने छैन, मसँग नम्बर पनि छैन, केही छैन। अनि म त यहाँनिर रुँदै बस्नु पर्ला हौ गाइस। ओ यहाँनिर काले पनि रहेछ, काले काले। यो भिडमा नेपाली पनि कति धेरै छ होला हौ। तर यहाँ थाइल्यान्डको मान्छे र चाइनाको मान्छे सेम, किनभने यिनीहरूको कलर सेतो छ कि, अनि हाम्रो चाहिँ अलि पहेँलो पहेँलो कलरको हुन्छ नि त हामी नेपालीको चाहिँ। सो गाइस यस्तो चल्दैछ, मलाई डर लाग्छ कपिराइट आउँछ भनेर। यतातिर यस्तो रमाइलो छ गाइस। आज चाहिँ हामी यहाँनिर हामी चाहिँ बाहिर आएको आज। सो म चाहिँ घुम्दैछु यति, तर म्युजिक चाहिँ एकदम धेरै म्युजिक बजिरहेको छ यहाँनिर, कपिराइट आउँछ भन्ने डर। उइ उइ ए हन मेरा थाइल्यान्डको मान्छे र चाइनाको मान्छे एउटै हुँदो रहेछ कि।
看不出来我们是外国人啊。
ทุกท่านคะจะ ขออนุญาต นำพาทุกท่านเข้าสู่ช่วงพิธีการสำคัญของเราในค่ำคืนนี้นะคะ และลำดับถัดไปดิฉันขออนุญาตเรียนเชิญ
हेर्नु हेर्नु गाइस कति ठुलो आमा, योले त मै खान्छ होला हौ, म यो तल झऱ्यो भने त। अबुई हामीले यति ठुलो ठुलो झिंगे माछा खाएको होइन, झिंगे माछा खाएर त्यसको झिंगे माछाको छाला हो कि के भन्छ नि त्यो हालेको यिनीहरूले खाएको। हेर्नु कति ठुलो आमा, दिउँसो आएको भए त कति रमाइलो हुन्थ्यो होला, तर के गर्नु हामीले कहिले फुर्सद पाउँदैन। गाह्रो छ हौ गाइस, गाह्रो छ। भित्र चाहिँ कस्तो राम्रो डेकोरेसन गरेको रहेछ यहाँ थाइल्यान्डतिर पनि। मान्यो मान्यो यिनीहरूलाई पनि। तर खाना कति महँगो हौ, 1 किलो झिँगे माछालाई 550 रे हो। अबुई नि पैसा आउने हो गाइस, पैसा पैसा भनेपछि त थोरैलाई पनि माया लाग्छ, किनभने पैसा कमाउन धेरै दुःख गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। जब पहिला आमा बुवाले कमाएर दिनुहुन्थ्यो नि आमा, मैले यति घुर्की लाउँथेँ आमा बुवालाई, यो चाहियो त्यो चाहियो भनेर। म जस्तो शैतान कोही थिएन कि सानोमा। अब बिचरा आमा बुवासँग पैसा छ कि छैन त्यो सोच्दैन, मलाई यो चाहियो चाहियो भनेपछि चाहियो चाहियो। म त्यस्तो खालको थियो कि गाइस। तर जब आफूले कमाउन थाल्यो नि अनि बल्ल थाहा पायो कि आमा बुवाले कसरी चाहिँ दिनुहुन्थ्यो होला, मैले आमा बुवालाई कति सताउँथ्यो भन्ने फिल बल्ल भएछ कि। त्यही भएर अहिले चाहिँ मैले चाहिँ खासमा कति वर्ष, 14 वर्षदेखि चाहिँ मैले आमा बुवा 14 मतलब 15-16 वर्षदेखि नै भनौँ न आमा बुवाबाट पैसा लिएको छैन, किनभने म आफ्नो खुट्टामा उभिन्छु भनेर चाहिँ म बाहिर बाहिर हिँडेको छु गाइस। स्टिल बाहिर नै छु। अलमोस्ट कति वर्ष, 15 वर्ष हुन लागिसक्यो म बाहिर हिँडेको। यहाँ बिल गरेर आइसक्यो केटी। हामीले चाहिँ यसरी खायो।